अनि गाडी किनेपछि चाहिँ गाइज अब चढ्न चाहिँ रमाइलो हो होइन, खर्चहरू पनि दह्रो हुन्छ कि। मन्थली एक्सपेन्सेस चाहिँ लगभग 35-40 हजार जति नै पुगिदिन्छ यार। अब ठ्याक्कै मन्थली तिर्नुपर्ने भनेको चाहिँ एउटा इन्सुरेन्स हो है, नि होकेन। अनि नि होकेन चाहिँ लगभग मैले फर्स्ट इयरमा चाहिँ 11,000 तिरिरहेको थिएँ। अनि सेकेन्ड इयरबाट चाहिँ घटेर अहिले 7,500, 7,480 छ कि हो, त्यति जति भएको छ। त्यो एक वर्षभरि एक्सिडेन्ट भएन भने चाहिँ अनि सेकेन्ड इयरबाट घट्छ कि। अब थर्ड इयर पुगेपछि फेरि मेरो लगभग 6,000 जति हुन्छ। अनि 6,000बाट चाहिँ घट्दैन क्यारे, त्यसपछि चाहिँ थर्ड इयर्सबाट चाहिँ घट्दैन भनेर लेखिरहेको थियो क्यारे। त्यही हो गाइज, फर्स्ट इयरमा चाहिँ पहिलाको गाडीबाट चेन्ज गरे पनि त्यो इन्सुरेन्स पनि सर्दो रहेछ कि। त्यही भएर चाहिँ पहिला गाडी हुन्जेल ठ्याक्कै एक वर्षमा चेन्ज गरेको है मैले। पहिलाको अगस्त सेप्टेम्बरमा किनेको, यो वर्षको पनि ठ्याक्कै सेप्टेम्बरमा यो गाडी चेन्ज गरे हो। अनि त्यो इन्सुरेन्स गरेको कम्पनी चाहिँ सेम हो होइन, तर त्यो एजेन्ट चाहिँ फरक भएको भएर अनि यो गाडी जहाँ किनेको हो त्यो डिलरले चाहिँ मलाई हामी तर्फबाट गर, अनि पैसा पनि एक वर्षपछि घट्छ, एक वर्ष भइसक्यो घट्छ, अनि प्लस तँलाई म यस्तो यो ब्याट्री चेन्ज अनि त्यसपछि हेडलाइट र व्हिलको कोटिङहरू पनि गर्दै थियो कि। हेडलाइट चाहिँ हल्का धमिलो धमिलो भइसकेको थियो होइन, 2015को हो नि त, त्यही भएर त्यसको नै पुरै कोटिङ गरिदिएर होइन टिलिक्क बनाइदिएको थियो। अनि व्हिलहरू पनि टल्काइदिएको थियो। त्यति चाहिँ सर्भिस ए अनि ओइल चेन्ज पनि गरिदिएको थियो है किन्ने बेलामै, नत्र गाडी सेकेन्ड ह्यान्ड किन्ने बेलामा केही पनि हेर्दैन यार, नेपालको जस्तो होइन कि यहाँ चाहिँ जस्तो छ त्यस्तै दिइदिन्छ कि। त्यही भएर त्यति चाहिँ मलाई सर्भिस भनेर दिएको थियो है। कम्पनी चाहिँ सेम तर एजेन्ट मात्रै फरक पऱ्यो कि। अनि पैसा घटेर अहिले चाहिँ 7,500 जति तिर्छु। अनि ठ्याक्कै मन्थली तिर्ने भनेर चाहिँ त्यो हो। अनि अर्को चाहिँ पेट्रोलको खर्च भइहाल्यो है। पेट्रोलको खर्च चाहिँ मेरो एराउन्डमा चाहिँ लगभग 12-15 हजार त यत्तिकै काममा जाने आउने अनि कहिलेकाहीँ यताउति जाँदै सकिन्छ। अनि अझ टाढा टाढा डुल्न गयो भने चाहिँ 20 हजार जति पनि सकिन्छ। एकचोटि जाँदा आउँदा नै अब म गुम्बाकेन गएँ भने 5-6 हजारको तेल त जाँदा आउँदै सकिन्छ है। यहाँदेखि लगभग कति 100 किलोमिटर जति होला, जान आउन 200, अनि त्यहाँ गएर यताउति डुल्नु पऱ्यो। अनि पेट्रोल पनि पहिलाकोले भन्दा अलिक खान्छ नि त, त्यही भएर डिजेल हो हुन त, पेट्रोल भनिरह फेरि जे भयो नि। अनि लगभग त्यति सकिन्छ मन्थली पेट्रोल र इन्सुरेन्सले मात्रै लगभग 20-25 हजार भइगयो होइन। अनि अर्को चाहिँ मेन पार्किङ हो कि सबभन्दा पैसा खाने भनेको चाहिँ। घरमा फ्रीको पार्किङ छैन भने त अब पार्किङ लिनै पऱ्यो गाडी किनेपछि होइन। अनि त्यहाँ पनि फेरि 10,000 गइहाल्छ। अनि 20-25 प्लस 10 35,000 त त्यहीँ पुगिसक्यो। मेरोमा चाहिँ फ्रीको पार्किङ छ र धन्न ठिक छ होइन, नभए चाहिँ गाडी किनेर कामै छैन कि, एक्लैले पाल्न त एकदम गाह्रो छ यार गाडी। अनि यो चाहिँ अब मन्थली तिर्ने भयो होइन। अनि त्योबाट प्लस अर्को चाहिँ ट्याक्स भइहाल्यो। ट्याक्स चाहिँ मेरो पहिलाको गाडीको चाहिँ लगभग 35,000 थियो है, मैले गोगाचुमा 35,000 तिरेको थिएँ। यो गाडीको चाहिँ अलि धेरै छ किनकि यो 2200 सिसीको भएर त्यो यतिदेखि यति सिसी, यतिदेखि यति सिसी गर्दै त्यो पैसा नि बढ्दै जान्छ कि। यसको चाहिँ 45,000 छ कि। त्यसको सायद मसँग फोटो या त अब नेटतिर त्यो छ भने हालिदिन्छु है, कति सिसीदेखि कति सिसीसम्मको कति पैसा भनेर। 2000देखि 2500 सिसीसम्मको चाहिँ 45,000 हो कि। त्यही भएर यसको अब मैले अहिले जनवरी भयो, अब मेमा चाहिँ 45,000 तिर्नुपर्छ इयरली ट्याक्स। अनि ट्याक्स पनि फेरि 13 वर्ष कि 10 वर्ष कटेपछि त्यो गाडी जहिले बनेको हो त्यसपछि फेरि त्यसमा 5,000 प्लस हुन्छ कि। 2015को गाडी भयो, अहिले 2025 भयो भनेपछि अब 28बाट चाहिँ 45 प्लस 5ले 50,000 जति हुन्छ कि यसको इयरली ट्याक्स। पहिलाको चाहिँ 1300 सिसी थियो, त्यही भएर झन् 35,000 थियो, अहिले चाहिँ 45 भएको छ। अब यो गोगाचुमा तिर्नुपर्छ होइन, त्यो चाहिँ इयरली तिर्ने कुरा भयो। अनि अर्को भनेको चाहिँ यही हाम्रो भेहिकलको इन्सपेक्सन स्याकेन गर्न चाहिँ लगभग 6 मानदेखि 7 मान लाग्छ भनेको थियो मलाई पहिला बङ्गालीले है। त्यसले चाहिँ त्यो ऊ नै लिएर आइदिएको थियो, लगभग 7 मान जति लागेको थियो क्यारे। अनि त्यसमा चाहिँ त्यो हाम्रो अर्को गर्नै पर्ने एउटा इन्सुरेन्स छुट्टै हुन्छ कि फेरि, ल्याबिलिटी इन्सुरेन्स हो क्यारे त्यो चाहिँ, जिबाइसेकी हो कि भन्छ। अनि त्यो पनि त्यसमा इन्क्लुड हुन्छ कि। यहाँको फेरि सिग्नलै नदेखिने रहेछ यार।
त्यो चाहिँ अनि 2 मान जति लाग्छ क्यारे, ए होइन ठ्याक्कै 18,000 थियो क्यारे, 18,000 र अनि यो गाडीको इन्सपेक्सन गरेको गरेर ठ्याक्कै 70,000 जति भनेको थियो त्यसले है। अब यो गाडी चाहिँ फेरि धेरै सिसीको भयो अनि फेरि ठुलो पनि छ, त्यही भएर खै यसको चाहिँ अलिक बढी नै लाग्न सक्छ, सायद त्यही होला, अलि धेरै लाग्छ होला यसको चाहिँ। लगभग अराउन्डमा हिसाब गर्दाखेरि 50-60 हजार त कम्तीमा नि लाग्छ कि। त्यही पनि त्यो अब केही पनि गाडीमा प्रब्लम छैन भने कि, केही पनि प्रब्लम छैन भने चाहिँ त्यति हो, केही प्रब्लम भयो भने चाहिँ इन्सपेक्सन पास हुँदैन, अनि तुरुन्तै त्यो गाडीको के पार्ट पूर्जा के भएको छ त्यो चेन्ज गर्न लगाइहाल्छ कि, नभए चाहिँ गाडी चलाउनै पाइँदैन। अनि इन्सपेक्सन चाहिँ अब त्यही दुई दुई वर्षमा गर्ने हो, त्यही भएर दुई दुई वर्षमा चाहिँ फेरि त्यसको लागि पनि 60-70 हजार छुट्याउनु पऱ्यो है। अनि त्यो सबै जोडेर मन्थलीमा हिसाब गऱ्यो भने त लगभग मन्थली त 40,000 जस्तो त छुन्छ होला लगभगमा है। पैसा छुट्याउँदै राख्यो भने के त्यो ट्याक्स तिर्न र इन्सपेक्सन गर्नको लागि छुट्याउँदै गयो भने चाहिँ, नभए चाहिँ दुई दुई वर्षमा हो। अनि म चाहिँ बोनसहरू आएको पैसा राखेर चाहिँ त्यसले नै तिर्ने या त गर्नु पर्ला भनेर सोचिरहेको छु कि। ठ्याक्कै मन्थली तिर्ने भने चाहिँ त्यही हो, गाडीको नि होकेन। त्यो चाहिँ नि होकेन चाहिँ खासैमा अप्सनल हो कि, गरे पनि हुन्छ नगरे पनि हुन्छ है। जिबाइसकी होकेन चाहिँ त्यही इन्सपेक्सन गर्दाखेरि त्यतिखेर नै 2 वर्ष गर्ने हो, फेरि नेक्स्ट टाइम इन्सपेक्सन गर्दा फेरि 2 वर्ष गर्ने हो कि। अनि नि होकेन चाहिँ मैले बाइकको चाहिँ पहिला गरेको थिएँ, अनि पछि खासै चाहिँदैन होला भन्ने सोचेर गरिनँ। अनि त्यही बाइकको एक्सिडेन्ट हुँदाखेरि चाहिँ मैले पैसा तिर्नु पऱ्यो क्या, त्यही भएर। अनि यो अब गाडी भएपछि त गाडी त ठुलो हुन्छ होइन, एक्सिडेन्ट भयो भने त फेरि तनाव हो, कसैलाई हान्यो ओऱ्यो भने अब गाडीहरू ठोक्यो भने होइन, अनि ड्यामेज पनि धेरै ठुलो हुन्छ नि त। अनि फेरि सानो कुरा बिग्रेको त यहाँनिर 1-1.5 लाख लाग्छ है। अनि गाडीहरू कुच्चाइदियो अर्काको भने त अनि कसरी तिर्नु, त्यही भएर त्यो चाहिँ मन्थली 10,000 11,000 भयो नि तिर्नुपर्छ भनेर। अनि गाडीको चाहिँ गर्नै पर्छ, त्यो पनि कम्पलसरी नभए पनि नगरी नहुने कुरा हो है नि होकेन चाहिँ। अझ 11,000 त सस्तो हो के, अब केही गरी एक्सिडेन्ट भयो होइन, अनि मेरो गल्ती छ भने त्यो मान्छेको चाहिँ सब गाडीहरू बनाइदिने खर्च चाहिँ इन्सुरेन्सले तिर्ने, त्यस्तो खालको होकेन चाहिँ मैले गरेको हो कि। अनि आफ्नो चाहिँ सबै आफैले बिहोर्ने के, अनि आफ्नो पनि सबै इन्सुरेन्सले तिर्ने खालको हाल्यो भने चाहिँ है त्यसको चाहिँ लगभग 18,000 जतिको निकालेको थियो के अरे त्यसले मलाई बिल मन्थली। अनि मन्थली 18,000 तिर्नुभन्दा बरु होस् 11,000 ठिक छ भनेर होइन। अनि आफ्नो त बरु जसो तसो काम चल्छ होइन, ल बिग्रे पनि अलि पैसा भएपछि बनाउला, या त चल्दै नचल्ने छ भने बरु कामसामतिर नि ट्रेनमा जाउँला, अहिलेको लागि होस् भने जस्तो हुन्छ। त्यो मान्छेको त सब बनाइदिनु पऱ्यो नि अब आफैले गएर गाडी ठोकिदिएपछि, त्यही भएर चाहिँ त्यस्तो इन्सुरेन्स चाहिँ गरेको हो है। कति करोडसम्म तिर्दिन्छ भन्थ्यो यार, 4-5 करोड भने, ए होइन होइन जति पनि जति भने त्यति भने हो क्यारे, त्यो गाडी बनाउनलाई जति खर्च लाग्यो त्यति सबै तिर्दिन्छ भने हो क्यारे सायद। अनि गाडी बन्दै नबन्ने गरी ठोक्यो भने चाहिँ नयाँ गाडी किनिदिन्छ होला, खै त्यस्तै के के छ अब त्यो चाहिँ डिटेलमा थाहा छैन। यो न्यू होकेन पनि धेरै थरी छ के, मैले हालेको चाहिँ त्यति सिम्पल खालको हो होइन, आफ्नो गाडी चाहिँ आफैले बनाउने, अर्काको चाहिँ बनाइदिने। अनि प्लस फेरि अब मैले चढाए बेलामा एक्सिडेन्ट भयो अनि साथीहरूले चढ्दा एक्सिडेन्ट भयो भने फेरि त्यो इन्सुरेन्स कामै लाग्दैन कि, ड्राइभर चेन्ज भएर। अनि साथीहरूले चलाउँदा नि त्यो इन्सुरेन्स काम लाग्ने गऱ्यो भने फेरि पैसा अलिकति बढ्छ होइन। त्यस्तो त्यस्तो हुँदै धेरै थरी छ कि। अब आफूले एक्सिडेन्ट त गर्यो तर अरू गाडीसँग होइन कि गएर भित्तातिर हानिदियो, खम्बातिर हानिदियो, अब भेन्डिङ मेसिनतिर हानिदियो भने त्यसको लागि पनि आफ्नो गाडी बनाइदिने फेरि छुट्टै इन्सुरेन्स छ। त्यस्तो त्यस्तो धेरै छ। त्यही भएर त्यो सब चाहिँ नगरेर सिम्पल त्यति चाहिँ गरेको है, जसो तसो अर्काको चाहिँ बनाइदिनु पर्छ भन्ने हिसाबले त्यही एकचोटि परेर म चेती के गाडी ए बाइकको चाहिँ अब मन्थली कति हजार थियो, त्यही भएर क्यान्सल गरेर होस् अब खासै ठुलो एक्सिडेन्ट हुँदैन होला बाइकको भनेर गरेको। तर त्यस्तो साह्रो घाटा चाहिँ लागेन, जति इन्सुरेन्समा मैले तिर्नु पर्थ्यो त्यति नै त्यो गाडीलाई तिर्नु पऱ्यो कि 3 वर्षमा। त्यही भएर गाडीको चाहिँ त्यही हो गाइस, सबभन्दा मेन चाहिँ इन्सुरेन्स र पार्किङ चाहिँ मन्थली होइन। पार्किङ चाहिँ त्यही भएर सकेसम्म फ्री भएको लिनुपर्छ। अनि रुम खोज्दाखेरि नै त्यसरी खोज्यो भने चाहिँ ठिक हो कि, नभए चाहिँ पैसा खाइदिन्छ त्यसैले नै। एक्लैलाई त धेरै गाह्रो छ कि यो गाडी पाल्नलाई है। अझ यो स्टुडेन्टहरूलाई नि गाह्रो छ यार। स्टुडेन्टहरूले चाहिँ सकेसम्म गाडीभन्दा त बाइकै ठिक हो। बाइक हुँदा मलाई महिनामा पेट्रोल पनि यस्तो मजाले दिन्थ्यो होइन, लगभग काममा जान आउन मात्र नि 5,000ले त इनफ हुन्थ्यो कि एक महिनालाई।
अनि यताउति डुल्न जान पनि गरेर त एक मानले त 10,000ले त मस्तली पुग्थ्यो है, मजाले पुग्थ्यो भन्न लाग्यो। अहिले चाहिँ यही हो, गाडी भएपछि यो डिजेलको खर्च चाहिँ धेरै बढाएको छ है। साथीहरूले कहिले एयरपोर्ट लगिदियो भने चाहिँ आम्मामा, अस्ति नै झन् सब साथीहरू नेपाल जाने बेला त मेरो कामै त्यही भएको थियो कि एयरपोर्ट पुऱ्याइदिने। यहाँबाट नारिता एयरपोर्ट नि अलि नजिकै छ है, लगभग मेरोबाट 45 मिनट 50 मिनट जति लाग्छ होला। त्यही भएर पुऱ्याइदियो भने लिन जानुपर्ने गर्दा गर्दा जहिले त्यस्तै हो। अब के गर्नु, एयरपोर्ट त म कतिचोटि गइसकेँ कि। अनि फेरि घुम्न गइहालिन्छ होइन, गाडी भएपछि यताउति जहाँ जाँदा नि गाडी हो। फेरि त्यही कम्पनी जाँदा धरी गाडीमा गइन्छ, हिँड्नै मन लाग्दैन अनि खर्च भइहाल्छ कि। अनि अर्को मेन चाहिँ अब यो ओइल चेन्जहरूको, ओइल चेन्जहरू चाहिँ लगभग 5,000मा गर्ने हो होइन। ठ्याक्कै मैले 65,000 जति गुड्दा लिएको, अहिले ठ्याक्कै 70 भयो। अनि अस्ति गरेको थिएँ। पहिला गाडी चाहिँ 1300 सिसीको चेन्ज गर्दाखेरि चाहिँ लगभग 3500 जतिमा भएको थियो। यसको त ठ्याक्कै 7,000 आइदिरहेको ओइल चेन्ज मात्रै गरेको। अझ ओइल फिल्टर नै गरेको भए अझै 9,000, ए ओइल फिल्टर र ओइल चेन्ज गरेको 9,000 आएको थियो। अनि प्लस यो अगाडिको वाइपरको दुईवटा रबर चेन्ज गरेको 11 1100 2200 ल्याएको थियो। 9 प्लस 22ले लगभग 11,000 चान्चुन भएको थियो कि बिल। त्यही भएर त्यही ओइल चेन्ज गर्न नि महँगो छ यार। अनि अब फेरि 5,000 पछि फेरि गर्नु पऱ्यो। 5,000 चाहिँ लगभग मैले 3 महिनामा गुडाउँदो रहेछु। 3 महिना जति भनेपछि 3-3 महिनामा ओइल चेन्जको अहिलेको गाडीको लागि चाहिँ मैले 9,000 जति छुट्याउनु पर्छ भनेपछि महिनाको 3,000 जति त ओइल चेन्जकै लागि छुट्याउनु पर्छ है। अब फेरि नेक्स्ट टाइममा त ओइल र अनि एयर फिल्टर चेन्ज गर्नु पर्ला भनेर सोचिरहेको छु। ओइल फिल्टर चाहिँ चेन्ज नगरेर एयर फिल्टर, त्यो चाहिँ सबभन्दा बेसिक अब सर्भिसको मेन्टेनेन्सको चार्ज भयो होइन। अनि ब्रेक प्याडहरू, अब टायरहरू चेन्ज गर्नुपर्ने रहेछ भने त फेरि टायरको लगभग मेरो पहिला गाडीको 80,000को इस्टिमेट निकालेको थियो। यो गाडीको चाहिँ अझै कति वर्ष चल्छ, त्यही भएर ठिकै छ होइन। अनि ब्रेक प्याडहरू पनि अब चेन्ज गर्ने, पछाडिको चाहिँ बेला भए चाहिँ हो, तर अझै 5-6 महिना चाहिँ चल्छ होइन। अनि ब्रेक प्याड चेन्ज गरेको पनि ब्रेक प्याड र त्यो सर्भिस चार्ज गरेर ठ्याक्कै 16,000को बिल निकालेको थियो पछाडिको मात्र चेन्ज गर्नको लागि। अहिले चाहिँ त्यो नगरी बसिरहेको छु म, अझै 4-5 महिना जति चलाएर अनि बल्ल चेन्ज गर्छु भनेर है। त्यही हो गाइज, अब नयाँ गाडी किन्यो भने त अब कति वर्षसम्म चेन्ज गर्नै पर्दैन होइन। यो ब्रेक प्याड चाहिँ लगभग 70,000 जति गुडेपछि चेन्ज गर्ने बेला हुँदो रहेछ कि। अनि फ्रन्टको चाहिँ त्यसले ठ्याक्कै चेन्ज गर्दै थियो के अरे, नयाँ रहेछ अगाडिको चाहिँ। अनि टायर पनि सायद चेन्ज गर्दै थियो होला, टायर पनि एकदम राम्रो छ है, नत्र 70,000 गुडिरहेको टायर यस्तो त हुन नपर्ने हो। त्यही हो, सेकेन्ड ह्यान्ड गाडी लिएपछि चाहिँ 50-60 हजार 70,000 गुडिया गाडी लियो भने चाहिँ किन्ने बित्तिकै, किन्ने बित्तिकै भन्नाले किनेको अब यसो कति महिना या त एक वर्ष जतिमा चाहिँ टायर र ब्रेक प्याडहरू चेन्ज गर्नु परिहाल्छ। अरू चाहिँ खासै इन्जिन सिन्जिन यताउति चाहिँ प्रब्लम नहोला भन्ने सोच हो। अनि अर्को चाहिँ यो एसीको नि एयर फिल्टर चेन्ज गर्नुपर्छ। त्यही हो मेन चाहिँ। ल लगभग भनेपछि सबै जोड्दा त कति पो हुन्छ भने क्यालकुलेटरै थिच्नुपर्छ मन्थली ठ्याक ठ्याक निकाल्न चाहिँ है। मन्थली ठ्याक्कै मैले अहिले तिरिरहेको चाहिँ त्यही हो इन्सुरेन्स र पेट्रोलको। इन्सुरेन्स चाहिँ मैले क्रेडिट कार्डबाट काट्ने बनाइदिएको छु कि, त्यही भएर टक टक लाएर कति तारिक भने 25 तारिक हो कि क्या हो, 25 तारिकतिर ठ्याक्क काट्छ क्रेडिट कार्डबाट। अनि पेट्रोल त अब बेला बेलामा जाँदै हाल्दै गरेर आउँछ, त्यही भएर खासै याद पनि हुँदैन। तर यसो त्यो क्रेडिट कार्डको बिल हेर्दाखेरि चाहिँ लगभग 15,000 जतिको चाहिँ मिनिमम पनि कहीँ नजाँदा टाढा टाढा घुम्नलाई त्यो बेलामा हालिरहेको हुँदो रहेछ। त्यही हो गाइज, गाडी चढ्न चाहिँ रमाइलो तर खर्च पनि त्यस्तै हुने है। त्यही भएर गाक्सेहरूलाई चाहिँ स्टुडेन्टहरूलाई चाहिँ अलिकति गाह्रै हो गाडी किनेर उ गर्न है। त्यही अब ट्रेन भाडा बचाउनको लागि किन्यो भने पनि ट्रेन भाडा मात्रै बचाए पनि ल इन्सुरेन्सको पैसा त त्यसमा कट्यो भने पनि पेट्रोल खर्च छुट्टै भइगयो, अनि वर्षमा ट्याक्स तिर्नु पऱ्यो, फेरि इन्सपेक्सन गर्नु पऱ्यो। त्यही भएर स्टुडेन्टहरूलाई चाहिँ अब गाडी चढ्ने भए सबभन्दा ठिकै त पहेँलो नम्बर प्लेट भएको चाहिँ ठिक हो। त्यसको चाहिँ इन्सुरेन्स पनि जम्मा मन्थली फर्स्ट इयरमा नै 6-7 हजार भने है के हो। एउटा मात्रै साथी छ त्यस्तो प्लेट भएको गाडी चढ्ने है, त्यसको चाहिँ मैले राम्ररी डिटेलमा सोधेको छैन प्राइस कति हो, ए त्यो पैसा कति छ कति लाग्छ भनेर, तर त्यति जस्तो लागेको थियो है मलाई। अनि सेकेन्ड इयरबाट चाहिँ जम्मा 5,000 कि कति जति भने जस्तो लागेको थियो।
अनि ट्याक्सहरू पनि एकदम सस्तो छ अरे, 15-20 हजार जति मात्रै भने जस्तो लागेको थियो। अनि इन्सपेक्सन गर्न चाहिँ जम्मा 30,000 भनेको के अरे, दुई दुई वर्षमा गर्ने इन्सपेक्सन गर्न चाहिँ। त्यही भएर पहेँलो नम्बर प्लेट भयो भने चाहिँ अलिकति सजिलो हो। तर पहेँलो नम्बर प्लेट भएको गाडी कसैलाई चढ्नै मन लाग्दैन है, जसलाई पनि ठुलै गाडी राम्रै चढ्न मन लाग्छ। त्यही पैसा बचाउने हिसाबले मात्रै हो कि त्यो पहेँलो नम्बर प्लेट भएको गाडी चढ्ने त। पहेँलो नम्बर प्लेट भएको गाडी चाहिँ त्यो पुरानो गाडी होइन है, मलाई पनि यो चाहिँ एकदमै ऊ थियो कि भ्रममा थिएँ भनौँ न। म चाहिँ पुरानो थोत्रो गाडीहरू चाहिँ पहेँलो नम्बर प्लेट हुन्छ जस्तो लागिरहेको थियो, तर त्यो चाहिँ कति सिसी हो, 500-600 सिसीभन्दा मुनिको गाडी चाहिँ पहेँलो नम्बर प्लेटको हुने रहेछ कि। उयो अगाडि गयो नि सानो डब्बावाला गाडी, हामीले चाहिँ फेरि नामै डब्बा सफा टेम्पू, त्यो गाडीको साइज हेरेर कुनै कुनै त अलिकति ठुलो पनि हुन्छ कि फेरि पहेँलो नम्बर प्लेटै भयो भने तिनीहरूलाई चाहिँ अलिकति राम्रो नाम, नत्र अर्को चाहिँ डब्बा सफा टेम्पू रिक्सा के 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 राख्दैछ कि गाडीको साइज अनुसार नाम पनि। त्यही भएर त्यस्तो चढ्यो भने चाहिँ अलिकति अफोर्ड गर्न सक्छ होइन स्टुडेन्टहरूले नि, नत्र चाहिँ महिनाको ठ्याक्कै हिसाब गऱ्यो भने 40,000 जति त गाडीले नै खाइदिन्छ, अनि कामै छैन क्या। त्यही भएर अनि स्टुडेन्टहरूलाई मेन भनेको चाहिँ अब स्कुल फी तिर्नुपर्छ नि त। अब पैसा त उति नै कमाउँछ है, वर्किङ भिजा हुने र स्टुडेन्टहरूले अझै धेरै नै कमाउँछ, काम दह्रो हानिदिन्छ, दुईवटा तिनवटै हानिदिन्छ कोही त, पैसा चाहिँ कमाउँछ तर गाडी चढेर खर्च चाहिँ हुन्छ है। त्यही भएर अब आफ्नो विचार हो, एफोर्ड त गर्न सकिन्छ, महिनाको 3 लाख कमायो भने त मजाले सकिहालिन्छ होइन, तिनवटा काम जति हानेर, या त दुइटैले कमाउँदो रहेछ अहिले त, दुइटा काम गरेर 3 लाख कमाउँदो रहेछ यार। त्यो यामातोतिर गर्नेहरूले त अनि एउटै कामबाट 1,80,000 90,000 कमाउँदो रहेछ, अनि अर्को काम गऱ्यो भने त 3 लाख त भइहाल्छ होइन। त्यति कमायो भने चाहिँ गाडी पाल्न सकिन्छ, नत्र चाहिँ गाह्रो छ गाइज। ल यो यहाँ छिर्न लागिरहेको थियो, छिरेन। यहाँ अगाडि डिजेलको प्राइस 155 भएछ, अझ फेरि बढिसकेछ यार हेट। अनि पेट्रोलको 178 रहेछ, प्रिमियम ओइलको 189 कि कति देखाइरहेछ हेट। आम्मामा कस्तो बढ्यो क्या पेट्रोलको भाउ पनि अहिले त। अस्ति कस्तोको कति एक हप्ता कि एक हप्ता अगाडि हो क्या अरे, मैले 130मा हालेर आएको थिएँ, यहाँ 155 25 रुपियाँ डिस्काउन्ट क्या त्यहाँनिर कस्तोकोमा। अहिले गयो भने चाहिँ सायद कस्तोकोमा नि बढ्यो होला। ल यो गाडी कहाँ गइरहेको यार, उहाँ अगाडि पुग्छ, बाटो छोडिदियो होला। त्यो बेला बेलामा भिडियोहरू देखिन्छ नि, गाडी जेब्रा क्रसमा गएर रोक्यो भने गाडी चढेर माथिबाट चढेर गइदिने। यो चाहिँ अलि धेरै नै भएन, तर यो सेतो लेन कटेर अलि अगाडिसम्म पुग्यो भने पनि पुलिसहरूले केही गर्दैन, स्पिडमा आइरहेको बेला रोक्न भ्याएन भने जस्तो। त्यो नेपालमा त अहिले त सेतो लाइन कट्नै नदिने रहेछ नि, पुरै समातिहाल्ने। यहाँ चाहिँ म नि धेरैचोटि परेको छु, अनि क्या डर लागिरहन्थ्यो, अनि पुलिसले नि केही भन्दैन रहेछ, साइडमै पुलिस भयो भने केही भन्दैन रहेछ, हल्का लाइन कट्यो भने नि। त्यही हो गाइज, अलिकति ठुलो खर्च भनेको चाहिँ। अरू त अब यही मोबाइलको स्ट्यान्डहरू किनिन्छ सुरुमा होइन, मैले नि यहाँ किनेको राखेकै छैन अझसम्म, त्यो गमले टाल्नु पर्ने रहेछ। त्यही स्ट्यान्डहरू भयो, गाडी साडी पुस्ने टालो सालो होइन, अब व्याक्सहरू किनिन्छ, त्यही व्याक्सको नि लगभग 1000 जति पर्छ। अनि गाडी धुनको लागि पर्छ, अब गाडी धोइरहने हो भने त एकचोटि धोएको 700-800 त्यस्तो परिरहेको हुन्छ यार, लगभग त्यस्तो है। त्यो चाहिँ अब मिनिमम यसो एक्स्ट्रा खर्च भनौँ न, त्यही पनि त्यसले नि खर्च चाहिँ भइरहेकै हुन्छ है। गाडीमा के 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 राख्न मन लाग्छ है गाडी भएपछि, त्यही भएर। अब मलाई नि सब गाडीको त खासै थाहा छैन है, मैले चढेको दुईवटा गाडीको चाहिँ भनिदिएको हो। त्यही लगभग सबैले चढ्ने यस्तै यस्तै त हो नि। अब पहिलाको 1300 थियो, अहिलेको 2200 भनेपछि सबजनाले चढ्ने यसकै अराउन्डमा हो। त्यही भएर दुइटै गाडीको चाहिँ त्यही ट्याक्समा 10,000को फरक, पेट्रोलमा चाहिँ हल्का मन्थली 5,000 जतिको फरक छ। अनि इन्सपेक्सन चाहिँ 2 वर्षमा गर्ने इन्सपेक्सनमा चाहिँ त्यही 10, 15, 20 हजारको फरक पर्ला। त्यो चाहिँ अब अझै 2 वर्ष बाँकी छ है, त्यही भएर 2 वर्षपछि थाहा हुन्छ यसको ठ्याक्कै कसरी इन्सपेक्सन गर्ने हो अनि कति लाग्छ भनेर चाहिँ। अगाडिको मिरर त आम्मामा कति फोहोर भयो कि, अब बिहान हल्का पानी परेको थियो है, त्यही धुलो जमेर घामले अहिले टल्किँदा त आम्मामा कस्तो फोहोर देखेको। तर केही छैन गाइज, अब कसले धोइरहने हो होइन।
अहिले धोयो भोलि बिहान उस्तै भइसकेको हुन्छ। अहिले त झन् शीत जमेर आमामामा। अनि शीतको कुरा के अर्को होइन, त्यो यहाँ त बरु अलि सिटी एरिया भएर त्यति साह्रो जाडो हुँदैन कि। अनि यहाँदेखि लगभग 45 मिनट जति टाढा चाहिँ एकदम ठुलो पोखरी छ होइन। अनि त्यो पोखरीको साइडमा चाहिँ त्यो साथीहरू बस्छ कि, 3 जना साथीहरू, 3वटै गाडी छ। एउटाको चाहिँ भर्खर किनेको गाडी थियो, अनि त्यहाँ चाहिँ एकदम चिसो हुने कि। अनि बिहान 7 बजीतिर काममा जाँदा पुरै आइस भइरहेको रहेछ होइन, यो अगाडिको मिरर, ए यो अगाडिको फ्रन्ट ग्लास। अनि उसले चाहिँ चिसो पानी हाल्नुपर्ने ठाउँमा त्यो आइस जमेको उसमा त तातो पानी हाल्दैछ, ग्लास त चर्रै पुरै फुट्यो कि। फेरि त्यस्तो फुटेको ग्लासको चाहिँ अनि भेहिकल इन्सपेक्सन गर्ने बेलामा पास हुँदैन कि, त्यो ग्लास फेर्नै पर्छ, किनकि त्यो भनेको त एकदम डेन्जर हो नि त, स्वाट्टै फुटेर आफूमा आउन सक्छ होइन, ठुलो एक्सिडेन्ट हुनसक्छ। त्यो पुलिसले देख्यो भने नि कुन दिन भन्छ त्यसलाई, अहिलेसम्म चाहिँ गरेको थिएन क्यारे, अस्ति म जाँदा चाहिँ त्यो स्योर पुलिसले देख्यो भने चाहिँ भन्छ, चेन्ज गर्न लगाइहाल्छ। यत्रो सानो सानो कुरा त चेन्ज गर्न लाउँछ, अब त्यो त झन् यत्रो फुटेको छ, कहाँबाट तातो पानी हालिदिएर सब फुटेछ। हाले पनि चिसो पानी चाहिँ हाल्नुपर्छ कि। पहिला पहिला चाहिँ मैले चिसो पानी हाल्थेँ मेरो पहिला गाडीमा, यो अहिले चाहिँ त्यति साह्रो जमिसक्ने बेला भएको छैन, हल्का फुल्का जम्छ। अनि अगाडिको त्यो अगाडि हावा आउने के भन्छ यसलाई, डिफगर हो कि के हो यहाँनिर, अनि त्यसले सर्र तातो हावा हानिदियो भने एकैछिनमा पग्लिहाल्छ, गाडी पनि तात्तिन्छ, अनि त्यतिन्जेलमा त्यो आइस पनि पग्लिसक्छ। धेरै त्यस्तो जम्ने भएको छैन कि यता चाहिँ, अलि तातै छ कि सिटी एरिया भएर हल्का। त्यहाँ चाहिँ गाउँमा यस्तो चिसो, पुरै सिसै फुटाल्दैछ। त्यही हो गाइज, बेला बेलामा गाडीमा चाहिँ केही न केही यसो निक्लिन सक्छ। पहिलाको गाडी चाहिँ मैले 1 वर्ष चढेँ, केही पनि भएको थिएन। मेन चाहिँ टायर चाहिँ चेन्ज गर्नुपर्ने भइसकेको थियो, मैले चाहिँ अब गाडी नै चेन्ज गर्ने भनेर चेन्ज नगरी बसेको हो पहिला गाडी है। ल गाइज, त्यही हो कुराहरू होइन, अनि अरू कुराहरू फेरि पछि गर्दै गरौँला। ल आजको लागि पनि जय नेपाल है त।